यसले करिश्मा ल्याउँछ होइन त?
त्यही त भने नि, मिराकलको जमाना छ, हुनसक्छ। मेरो म छु कहीँ कतै अल्झेको।
हजुर।
वास्तविक जीवनमा अरू कसैको माया हुनु भए पनि त्यस पौडी खेलिरहने मान्छे पर्छ।
हे कान्छी तिम्रो नसालु आँखैले लट्ठै बनायो, बेहोसी मैलाको त्यो मायाले जिउनु नमर्नु बनायो।
उहाँ हुनुहुन्छ, कतै हुनुहुन्छ मेरो माया, अनि जस उहाँ यहाँ हुनुहुन्न, अनि हाम्रो क्षेत्रमा हुनुहुन्न, जस बाहिरको हुनुहुन्छ। चुर्लुमा भइएला नि, अब हेरौँ न के हुन्छ, समयले कता पुऱ्याउँछ होइन।
सलोनजी, तपाईँ राम्रो नाच्नुहुन्छ, तपाईँ राम्रो अभिनय गर्नुहुन्छ, सबै सर्वविदितै छ। यो गीतको बारेमा अलिकति तपाईँले डेफिनेसन गरिदिनु, किनभने अब यहाँ प्रेस मिट पनि भइरहेको छ होइन। यो गीत तिम्रो मायाले, तपाईँको तिम्रो मायाले भन्दा भन्दै तपाईँको मायालाई चाहिँ को हो तपाईँको माया भन्ने एउटा चाहिँ अलिकति डेफिनेसन गरिदिनु।
यो गीतमा त मेरो माया हाम्रो रुबिना नै छ होइन। अब वास्तविक जीवनमा अरू कसैको माया हुनु भए पनि
अनि तपाईँ मायामा फसिसक्नु भएको छ? हजुर।
म त्यस पौडी खेलिरहने मान्छेमा पर्छु, डुब्की लागेर लगाएर हुन्छु म।
जस्तो तपाईँ भनौँ न, जस्तो तपाईँको को स्टार तपाईँले नै अब सिफारिस गर्नुमा हो कि अथवा डाइरेक्टर साहबले चाहिँ चोइस गर्नुमा, किनभने तपाईँको योभन्दा अगाडि एउटा चलचित्र त्यही भएर चाहिँ यो।
ए हजुर हजुर, यसमा चाहिँ त्यही हाम्रो त्यो त्यतिखेर त्यो मुभीको सङ पनि भर्खर आइरहेको थियो, अनि यो बेलामा चाहिँ अनि को राख्ने भन्दाखेरि चाहिँ हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङमै हो यो चाहिँ। अब कस्तो त्यो रिफर गरेको भन्दा पनि ससङ दाइले नै अनि एकचोटि के यही तपाईँहरूको यही जोडी नै गर्न मिल्छ मिल्दैन सोध्नु भए पछाडि चाहिँ अनि मैले उहाँलाई नै एकचोटि रुबिनासँग सल्लाह गर्नु भने, अनि त्यस पछाडि अनि उहाँले पनि एक्सेप्ट गरिदिनु भयो, अनि फेरि हामी दोहोऱ्यौँ अनि यसमा अनि।
मैले नै एप्रोच गरेँ मेरो जोडी पनि केमिस्ट्री मिलिरहेको।
हजुर, जस्तो तपाईँले अब तिम्रो मायाले भन्दाखेरि तपाईँको पहिला मलाई थाहा छैन यो भन्नुहुन्छ कि हुँदैन, यो कुरा फेरि निकाल्दा तपाईँलाई अप्ठ्यारो पर्छ कि पर्दैन होइन। तपाईँको टिम जुन मायाले तिम्रो मायाले भनेर जुन गीत तपाईँहरूले गर्नुभयो एकदम राम्रो छ, बधाई पनि छ तपाईँलाई।
हजुर हजुर, thank you.
तर तपाईँ भित्री रूपमा भनिदिनुहोस्, आज खोलिदिनुहोस्, तपाईँको मायामा त कोही छ?
मेरो म छु कहीँ कतै अल्झेको।
हजुर। भनेपछि हामीले के भन्दा हुन्छ, शलोन बस्नेत कसैको मायामा डुबेको छ।
जस अहिले म स्विमिङ गरिरहेको छु, निस्केको छैन।
को हो त तपाईँले भनिदिनु न।
जस उहाँ हुनुहुन्छ, कतै हुनुहुन्छ मेरो माया, अनि जस उहाँ यहाँ हुनुहुन्न, अनि हाम्रो क्षेत्रमा हुनुहुन्न, जस बाहिरको हुनुहुन्छ।
ए भनेपछि तपाईँ
भनेपछि उहाँ तपाईँ चाहिँ तैरिरहनु भएको छ, उहाँ चाहिँ उडिरहनु भएको छ हो?
अब त्यो चाहिँ अब म चाहिँ तैरिरहेको छु, त्यो उहाँ के गरिरहनु भएको छ उहाँलाई एकचोटि सोध्नै पर्छ यो विषयमा चाहिँ।
दुवैजना चुर्लुममा चाहिँ कहिले हुने?
चुर्लुमा भइएला नि, अब हेरौँ न के हुन्छ, समयले कता पुऱ्याउँछ होइन।
भनेपछि हामीले अलिकति अब त गीतकै सन्दर्भमा कुरा गरौँ भनेर चाहिँ विजयजीले भनेपछि तपाईँको माया कतै हवाईजहाजतिर अथवा कतै चाहिँ
हजुर, उहाँ कहीँ कतै हुनुहुन्छ होला, जस अहिले कहाँ हुनुहुन्छ चाहिँ मलाई पनि थाहा छैन।
सलोनजी, तिम्रो मायाले करिश्मा गर्ला त?
हजुर, गर्ला नि, मिराकलको जमाना छ है, मिराकल्सहरू हुन्छन् नि त।
तिम्रो मायाको भिडियो जब अब 6 बजेपछि रिलिज हुँदैछ भनेर भनिरहनु भएको छ भने चाहिँ यसले करिश्मा ल्याउँछ होइन त?
हजुर, त्यही त भने नि, मिराकलको जमाना छ, हुनसक्छ।
अब हाम्रो कति मिनट?
ओके, यो गीतको सुटिङको दौरानमा चाहिँ भनौँ न अलिकति अनुभव सेयर गरिदिनु न।
यो गीतको एकदमै रमाइलो छ कि, रमाइलोसँग रमाइलो भएको थियो होइन। सबैभन्दा पहिलो रमाइलो त के थियो नि, जब हामी फर्स्ट टाइम यो गीतको सुट गर्ने भनेर हामीले सबै प्लान गऱ्यौँ होइन, अनि त्यो दिन चाहिँ नाइट सुट थियो हाम्रो। अनि हाम्रो लोकेसन चाहिँ त्यही के हो त्यो ठाउँको नाम,
धर्मस्थली होइन?
हजुर,
धर्मस्थली होइन?
त्यस धर्मस्थलीतिर कतातिर सुट थियो। अनि म राति 10 बजे पुगेँ होइन, अनि सेटमा। अनि म जाँदाखेरि चाहिँ भर्खर सेट को लागि प्रिपरेसनहरू चल्दै थियो, डिरेक्टर साहब, सिङ्गरजीहरू अरू कोही पनि हुनुहुन्थेन।
अनि गर्दै गर्दाखेरि त्यहाँ गएर बस्दै गर्दा लगभग 11:30 बजेतिर उहाँहरू आइपुग्नु भयो। उहाँहरू अर्को सुटमा हुनुहुन्थ्यो, त्यसले गर्दा फेरि टिम आइपुग्न ढिला भयो। अनि हामी सबै चिज रेडी गर्दाखेरि 1 बज्यो। अनि 1 बजे चाहिँ 1 बजे पछाडि चाहिँ अनि ल अब सबै चिज रेडी भए पछाडि चाहिँ ल प्याकअप भन्यो, अनि हामी घर घर लाग्यौँ होइन। अनि त्यस पछाडि फेरि एक हप्ता पछाडि फेरि अनि अर्को अहिले यो जुन हामी भिडियोमा हेर्नुभयो त्यो लोकेसन अर्को फिक्स भयो। अनि त्यतिखेर चाहिँ अनि ल नाइट हामीलाई थाहा भएन, डे गर्नु पऱ्यो भनेर कुरा भयो। अनि ल त्यो दिन चाहिँ अनि हामीले जस्ट सुट गऱ्यौँ अनि फाइनली we did it. यो रमाइलो भएको थियो।
अब के अरे पत्रकारबाट अभिनेत्री बनेकोलाई पनि प्रश्न गर्न चाहन्छु, उहाँले पनि त प्रश्न खेप्नु पऱ्यो नि।
अब प्लिज पऱ्यो।
जोडिँदाखेरिको अनुभव र अलिकति तपाईँको कन्टेन्टहरू।
अन्त मैले चाहिँ ससन दाइलाई होइन यस्तै खालको कुनै म्युजिक भिडियो भने भविष्यमा मलाई पनि सम्झिनु होला भनेको थिएँ कि। अनि म चाहिँ गाउँमा थिएँ, अनि सन्तोष भाइ ल तिमीले भने जस्तै एउटा भेटिया छ, तिमी चाहिँ आइहाल भन्नुभयो। अनि म भोलिपल्टै गाडी चढेर आइहालेको थिएँ कि गाउँबाट। अनि मलाई अरूभन्दा पनि खेल्न पाऊँ भन्दा पनि एक्सपिरियन्स लिनु थियो कि नयाँ नयाँ कुराहरू कस्तो हुँदो रहेछ के हुन्छ। त्यो सोलोमा चाहिँ दाइले खेलाइसक्नु भएको थियो। अब यस्तो कुराहरूमा चाहिँ म टोटल्ली केही थाहा थिएन कि। अनि यस्तोमा खेल्न मौका पाएँ। अनि धेरै कुरा रहेछ मैले सिक्न बाँकी, डान्सहरूदेखि लिएर यताउता सबै कति घरमा नाचे जस्तो नहुँदो रहेछ होइन। अनि क्यामेरा अगाडि गाह्रो हुँदो रहेछ यस्तो यस्तोहरूमा। अनि त्यसै नयाँ नयाँ कुराहरू सिक्यो।
एउटा चाहिँ तपाईँको टिकटकमा निकै भाइरल भएको भिडियो थियो त्यो होइन, त्यो इङ्ग्लिसमा अलिकति त्यो बोलेको होला, अलिकति सुनाउनु न त्यो।
ए त्यो
धेरै नै त्यो भाइरल भएको थियो होइन, धेरै ठाउँमा हामीले देखाएको।
टन्नै छ इङ्ग्लिसमा भाइरल भएको। अब कुन चाहिँ सुनाउनु त, धेरै छ ह्यान्डसम पाहाडहरू, झ्यामपुतली भैँसीको नामहरू, त्यो भैँसीको उटपटाङहरू नामहरू राखेर पिङ्कुजी काकी दुनियाँ राखेर अनि त्यस्तै त्यस्तै अब मान्छेहरूलाई मन पराएर देशो विदेशको मान्छेहरूले चाहिँ मन पराउनुहुन्छ। अनि नेपालको कुराहरूको याद आउँछ भनेर अनि एकदम माया गर्नुहुन्छ, सपोर्टिभ हुनुहुन्छ। अनि त्यही हो।
एउटा चर्चित कुनै एउटा अलिकति गरेर देखाउनु।
Hello everybody, this is the handsome part of our village. It is very handsome. It has lots of fake ID in Facebook. Don't believe anyone. Only this is the real handsome part हो भनेको थिएँ होइन। अनि त्यो वाला राम्रो परेको थियो। अनि सबै डान्स गर्दा चाहिँ अलिकति लाज लागेको थियो, छोरी मान्छेलाई समाउनु पर्दो रहेछ, बानी थिएन। ए कम्मर समाउन कम्मर समाउ भन्छ नि, अनि हात कामिरहेछ। अनि त्यो चाहिँ अलिकति डर लाग्दो भयो, अरू त ठिक ठिक भयो।
किन त्यस्तो तपस्यासँग डराउनु पर्ने कारण के थियो?
अनि
डर लाग्यो।
होइन उसँग डराएको होइन क्या, अब कम्मर समाउने एक्ट थियो एउटा, अनि हात ठुलो कामिरहेको थियो। ए सबभन्दा ऊ आफूले हात तान्दै समाउँदै गरेको थियो, मलाई चाहिँ एकदम लाज लागेको थियो फर्स्ट टाइम भएर होला। अनि त्यस्तै त्यस्तै एकदम फ्रेन्डली रहेछ धन्न। अनि मलाई पनि सजिलो भयो यो खालको म्युजिक भिडियो गर्नलाई।
हुन्छ, thank you सबैजनालाई एकदम शुभकामना छ।
व्यक्तिगत रूपमा भन्नुहोस् है, यहाँ कसै कलाकार हिसाबले होइन, कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
हजुर, म एकदम सन्तुष्ट छु यो गीतदेखि।
होइन, हजुरलाई जस्तो हजुरले लेखेको गीतको चाहिँ जुन डाइरेक्टर साहबले कुरा गर्नुभयो कि भएन, जुन भन्नु गीत
एकदम एकदम म जुन मैले साथ र सपोर्ट पाएको छु त्यो साथ र सपोर्टले नै आज म यहाँ पुगेछु।
अनि हजुरलाई अहिले सन्तुष्ट हुनुहुन्छ?
एकदम एकदम।
ओके, जस्तो दिदी धेरैजना सिङ्गरहरू भनौँ न जो भर्खरै आउनु भएको छ इन्डस्ट्रीमा, उहाँहरूदेखि लिएर एउटा भनौँ न राम्रो गरिरहेका सिङ्गरहरूलाई पनि तपाईँले सपोर्ट गरिराख्नुहुन्छ। तपाईँलाई यो सङ्गीत क्षेत्रमा चाहिँ भनौँ न सपोर्ट गर्नुपर्छ भन्ने खालको भावना कसरी पलाउनु?
होइन, म चाहिँ यस्तो सोच्थेँ कि मेरो जन्म घर चाहिँ आफ्नो ठाउँ यहाँ भए पनि कर्म घर त अर्को ठाउँमा छ होइन। त्यो गर्दै जाँदाखेरि मलाई यहाँको ऊहरू गीत सङ्गीतहरू मलाई एकदम प्यारो लाग्थ्यो। नेपाली जुन ठाउँमा गए पनि आफ्नो देश, आफ्नो वेशभूषा, आफ्नो सङ्गीतलाई त कहिले पनि बिर्सिँदैन। त्यो कुरालाई मैले चाहिँ एकदम सोचिरहन्थेँ कसरी यो गीत सङ्गीतहरूलाई चाहिँ अगाडि बढाउने होला। म सडकमा बसेको बालबच्चाहरू हेर्थेँ, अपाङ्गहरू हेर्थेँ होइन। मलाई लाग्थ्यो कि तिनीहरूलाई म केही गर्न पाए हुन्थ्यो भन्ने मेरो सोच जहिले पनि मनमा आउँथ्यो। जुन यो प्रोजेक्ट मैले गरेँ, मेरो यसबाट कमाउला भन्ने मलाई कुनै पनि छैन, तर जति पनि यसबाट बेनिफिटहरू आउँछ, यो प्रोजेक्ट राम्रो भयो भने यो सबै म चाहिँ असहाय बाल बालिकाहरूलाई र नयाँ नयाँ पिँढी आउने उसहरूलाई चाहिँ म हेल्प गर्ने यो चाहिँ वचन गर्छु। मलाई एकदम त्यसमा चाहिँ उ छ
भनेपछि अब दिदीको आगामी दिनमा पनि जो नयाँ आउने प्रतिभावान जो कलाकारहरू आउनुहुन्छ उहाँहरूलाई तपाईँ सपोर्ट गर्नुहुन्छ?
एकदम। मैले जति सक्छु म अभियसली गर्नेछु त्यो चाहिँ।
अब सलोनजीलाई
धेरै धेरै शुभकामना छ दिदीहरूलाई।
Thank you.
अवार्ड समारोहबाट आउनु भएको छ, अलिकति त्यो अवार्डको चाहिँ भनौँ न अलिकति त्यो सुनाउनु न, कस्तो रह्यो त्यो?
जर्नी यस्तो हो, खास त दिदीकै गीतले अवार्ड पाएको हो।
हजुर हजुर
योभन्दा अगाडि 1 मन्थ अगाडि चाहिँ गीत रिलिज भएको थियो, फुल फुली भन्ने बोलको गीत, अस्मिता अधिकारी बहिनी र मैले गाएका थियौँ अनि आर्यन दाईले फिचरिङ गर्नुभएको थियो। अवार्ड चाहिँ दुबईमा भएको थियो, त्यो खुसीको कुरा हो। त्योभन्दा अगाडि मैले इन्टरनेसनल सङ पनि गाएको थिएँ, हिन्दी सङ अफिसियल्ली। अनि अवार्ड आफैमा एउटा मेरो लागि गर्वको कुरा हो। आफूले काम गरेको उपहार एउटा कलाकारले पाउने एउटा त्यो चाहिँ गिफ्ट भनौँ न, as a public, as a कुनै संस्थाबाट। दुबईमा हुन गएको अवार्डमा हामी त्यहाँ गएर अवार्ड लिन पाउनु, त्यहाँको रोयल फ्यामिलीबाट अवार्ड पाउनु राम्रो कुरा हो। र जर्नी त स्पेसल्ली दिदी उहाँ युकेदेखि आउनुभएको थियो, प्लस ससन दाई, धेरै प्यारा साथीहरू हुनुहुन्थ्यो, रमाइलो हुन्छ।
जस्तो तपाईँले गीतहरू गाइरहँदाखेरि धेरैजनासँग सहकार्य गर्नुहुन्छ, त्यहीमाथि दिदी सुधा दिदीसँग सहकार्य गर्ने अवसर पाउनु भएको छ। यति राम्रो लिरिक्समा तपाईँले चाहिँ आफ्नो आवाज भर्नु भएको छ, कसरी जुड्यो यो सहयोग उहाँसँग?
यस्तो हो, अब एउटा मान्छेलाई बनाउन मान्छे चाहिन्छ, राइट? अनि मान्छे बनाउन मान्छेकै सपोर्ट चाहिन्छ। र दिदीसँग एउटा यात्रा मेरो इन्टरभ्यू हेर्नु भएको रहेछ र त्यहाँबाट सुरु भयो। र हामी एउटा पारिवारिक जिल्लावासी पनि अब हामी एउटै भएको कारणले, प्लस दिदीलाई भेटेको थिइनँ भने आज म यति धेरै मिडियाको अगाडि भन्छु, लगायत धेरै अरू पनि प्रड्युसरहरू हुनुहुन्छ, सबैले मलाई सपोर्ट गर्नुभएको छ, त्यो ठुलो कुरा हो। नेपालमा कलाकार बाँच्नु नै सबभन्दा ठुलो कुरा हो अहिलेको माहौलमा। अनि दिदी हुनुहुन्न थियो भने सायद म return to backward again in Dubai हुन्थ्यो होला सायद, अर्थात् समवेयर हुन्थ्यो होला। र दिदी हुनुहुन्छ र मेरो यात्रा छ र जारी रहनेछ। नेपाली गीत सङ्गीतलाई इन्टरनेसनल बजारमा पुर्याउन दिदीको ठुलो हात छ, ताकि म बिक्री हुनु नै गीतले, हाम्रो सङ्गीतले चाहिँ इन्टरनेसनल मार्केट पाउनु हो होइन। यहाँ चाहिँ दिदीको ठुलो हात छ र मेरो जीवनमा चाहिँ दिदीको धेरै ठुलो, म जे छु आजसम्म दिदीको सपोर्टबाट छु।
सेल भेरो यसले चाहिँ जुन अब हामीले अलिकति बुझ्न कन्फ्युज भयो, जो बुढाबुढीको एनिभर्सरीको सङ हो कि
यो खासमा हामीले यसमा यो तपाईँ एकदमै सही क्वेसन गर्नुभयो। यसमा चाहिँ अगाडि खास हाम्रो डायलेक्ट पार्ट पनि एउटा राख्ने प्लानमा थियो। हामीले एउटा मुखियाको घरमा चाहिँ उसले जुन एउटा रमझम हुन्छ नि, एउटा अकेजनमा चाहिँ उसले एउटा रमाइलो एउटा गाउँलेहरू भेला गरेर रमाइलो गरेको सिनारीको पिक्चराइज गरेको हामीले चाहिँ नर्मल्ली हेर्दाखेरि पनि त्यो भिडियो हेर्दा पनि लगभग लगभग थाहा चाहिँ हुन्छ। एउटा मुखियाको जुन इन्ट्री भएदेखिबाट जुन हुन्छ नि, यो मुखियाको घरमा चाहिँ एउटा चाहिँ भनौँ एउटा ठुलो मान्छेको घरमा चाहिँ एउटा के रमाइलो छ भन्ने चाहिँ त्यही सिनारीमै पिक्चराइज गरेको हो। त्यस हेर्दाखेरि अब तपाईँको रियाक्सन हेर्दा पनि रमाइलो लाग्यो, एकदमै राम्रो मान्नुभयो जस्तो लाग्यो।
अब जस्तो अहिले म्युजिक भिडियोहरूमा चाहिँ लगानी बढी हुन्छ होइन, कति लगानी भयो जस्तो तपाईँ होलसेल तपाईँ
एक हजुर हजुर अँ अब बजेट चाहिँ अब नखुलाउँ होइन, लगभग 5 प्लस नै भयो, 5 लाख प्लस। तपाईँको अब स्टार कास्टदेखि लिएर त्यत्रो कोरसदेखि लिएर यहाँ त फेरि ताली पिट्नेहरूलाई पनि छुट्टै फेरि मगाउनु पर्ने होइन। अब सेटहरू लगाएर गर्दाखेरि र 5 प्लसको चाहिँ अब भिडियोहरू पनि थाहा हुन्छ तपाईँहरूलाई कति चाहिँ लगानी जति भनेर चाहिँ होइन।
जस्तो तपाईँ डाइरेक्टर हुनुहुन्छ, जस्तो एउटा कुरा विश्वास के दिलाइदिनुहोस् भने जस्तो यस्तो खर्च गर्दा अब जो युट्युबबाट चाहिँ लगानीकर्ता जस्तो दिदी हुनुहुन्छ होइन, उहाँहरू सुरक्षित हुनुहुन्छ कि अथवा दिदीलाई होइन एउटा गीत बनाइहालौँ र यस्तो एउटा इच्छा
एकदम राम्रो क्वेसन। यो कुरामा चाहिँ एकदम दिदीले चाहिँ रिटर्न भन्दा पनि होइन, एउटा सेल्फ सेटिस्फ्याक्सनको लागि दिदीले भन्नुहुन्छ मलाई आएको जति पनि रेभेन्यूहरू पनि छ दिदीले सोसियल वर्कमै लगाउनुहुन्छ। अब दिदीको भोलि पनि चितवन कार्यक्रम छ त्यो सोसियल कामको लागि होइन, स्पेसली दिदी चाहिँ सोसियल कामको लागि पनि अगाडि हुनुहुन्छ धेरै नै। अनि उहाँले जुन सुधा इन्टरटेनमेन्ट जुन च्यानल खोल्नु भएको छ त्यो पनि भोलि आएको हरेक रेभेन्यूहरू चाहिँ जुन अडियोको आएको हो सायद भिडियोबाट जति पनि आउनेहरू उहाँले भोलि सोसियल उसमा लगाउनुहुन्छ होइन। उहाँले चाहिँ कस्तो भन्दा चाहिँ त्यो मैले भोलि यो गीतबाट कमाउला यो त्यो भन्ने केही पनि छैन। हुन त अहिले यो प्रश्न उहाँलाई पनि गर्नुहुन्छ तपाईँहरूले होइन, यो कुरा त मैले भन्दा अझ बढी दिदीले नै बोल्नुहुन्छ यो बारेमा चाहिँ।
त्यस्तै त्यही हो, त्यही सन्दर्भमा दिदीलाई मैले सोधेँ, दिदी यो
क्वेसन सोधिराख्ने आज चाहिँ प्रश्न चाहिँ भनौँ न,
रिपोर्टिङमा
प्रश्नको जवाब दिने तर्खरमा हुनुहुन्छ, कस्तो अनुभूति गर्दै हुनुहुन्छ अहिले?
मलाई त फर्स्ट अफ अल त यहाँ माथि आउँदाखेरि नै डर लागिरहेको थियो होइन। मैले भिजे दाइलाई पनि नबोलाउनु भनेको, जबरजस्ती बोलाउनु भयो, म जबरजस्ती आएँ। ल डराउँदै डराउँदै आएको है।
भिडियोमा पनि जबरजस्ती दिनुभयो
सो होइन, जबरजस्ती होइन, भिडियोमा चाहिँ जबरजस्ती होइन होइन, जस्तो यहाँ आउने चाहिँ जबरजस्ती पनि होइन, डर लागेर चाहिँ नआएको है। अनि योभन्दा अगाडि चाहिँ एज अ रिपोर्टर्स अगाडि बसेर बोल्थेँ, क्वेसन सोध्थेँ, अनि क्वेसन सोध्न चाहिँ कस्तो इजी जस्तो लाग्थ्यो, कसैलाई पोइन्ट आउट गर्न अनि कसैलाई कुनै क्वेसन सोध्न होइन, अनि कसैको पर्सनल लाइफलाई बाहिर निकाल्न कस्तो इजी हुन्छ नि त क्वेसन सोध्न। अनि त्यसरी नै यहाँ आएर एन्सर गर्न चाहिँ डर लाग्दो रहेछ क्या, ला के बोल्ने, के होला भन्ने टाइपको डर हुँदो रहेछ, त्यही हो।
जस्तो अब भनौँ न तपाईँ अभिनय गर्दाखेरि तपाईँ त भिजे हुनुहुन्छ, तपाईँलाई सजिलो छ क्यामेरा अगाडि होइन, तर भिजे र अभिनयमा कतिको फरक हुन्छ?
होइन, यस्तो हो, यो म्युजिक भिडियो हो नि त, भिजे र एक्टिङमा त डिफ्रेन्स नै हुन्छ नि। भिजेमा बोल्नुपर्छ, यसमा एक्ट गर्नुपर्छ होइन। अब म प्रोफेसनल त्यस्तो एक्टर पनि होइन, फर्स्ट टाइम यो मेरो लाइक फर्स्ट टाइमको म्युजिक भिडियो हो नि त। तर यो टिम चाहिँ एकदम फ्यामिलियर भएकोले गर्दाखेरि चाहिँ मलाई अलिकति इजी भयो। अनि अझ सन्तोष झन् मेरो पार्टनर हो सन्तोष होइन, ऊ झन् फ्यामिलियर, उसलाई अलिकति डान्स गर्न चाहिँ अलिकति प्रब्लम भयो, तर फ्यामिलियर भएकोले गर्दाखेरि इजी भयो। भिजेमा बोल्नुपर्छ, बोल्न यतिकै नर्मली इजी हुन्छ, एक्टमा अलिकति म विकनेस छु नि त, सो अलिकति गाह्रो भयो भनौँ।
जस्तो तपाईँ एउटा भिजे भयो, तपाईँ रिपोर्टर भयो, तपाईँले यही विषयमा यदि तपाईँले सलोन बस्नेतलाई तपाईँले प्रश्न गर्नु पऱ्यो भने के भन्नुहुन्छ?
भनिदिनुहोस्।
भनिदिनु।
अघि भन्दै थिएन है, तल गएर क्वेसन गरौँ कि क्या हो भनेर चाहिँ कि।
मैले उहाँलाई क्वेसन गरेको त्यही गर्थेँ। अब अहिले जुन विषय हट टपिक भइरहेको छ त्यो जोड्थ्यो होला हल्का फुल्का होइन, अब त्यो मैले सोध्न पाइनँ। अनि
अहिले सोधिदिनुहोस्,
हटक भने के हो भनिदिनु न, हटकको अहिले बताउनुहोस्, हामी चाहन्छौँ।
होइन
हटक मैले आन्सर गरेँ त, म पौडी खेल्दैछु,
भित्री रहस्य खोलिदिनुहोस्।
उहाँ पौडी खेल्दै हुनुहुन्छ, त्यही हो हट टपिक।
म स्विमिङ के अरे, म स्विमिङ पुलमै छु।
अनि तपाईँलाई अब तपाईँले आफै भिडियो खेलेपछि अब तपाईँलाई कस्तो लाग्यो कि म मिडियामा बसिरहन्छु कि म होइन अब फेरि म गलत पेसा चुज गरेको छु कि अथवा अभिनय र यसमा अलिक फरक छु, पछि होइन म छोडिदिन्छु यसैमा जान्छु भन्ने तपाईँलाई छ कि छैन?
गलत पेसा चुज गरेको।
यस्तो हो, गलत भन्दा पनि कुनै काम पनि आफूले मनले चाहेर गरेको छ भने गलत त हुँदैन होइन। जस्तो मैले यहाँ यसमा इन्ट्री गरेँ भन्दैमा मैले यसैमा फ्युचर देखाएको छु भन्ने पनि मैले कहिले भनाइ छैन होइन। सो मैले यसमा ट्राई गरेँ हो, यसमा राम्रो भयो भने यसमा पनि अगाडि बढ्छ। लाइफमा जहिले पनि आफूले सोचेको कुरा त कहाँ हुन्छ। जस्तो म भिजे बन्छु भन्ने त मेरो कहिले दिमागमा थिएन होला नि त। मेरो करियर मेरो गोल अर्कै थियो, म भिजेमा आइपुगेँ। भिजे गर्दा गर्दै यसमा इन्ट्री भयो। अब फ्युचरले जता लान्छ आफूले त्यतै डोरिने है। लाइफमा सोचे जस्तो प्लानिङ गरे जस्तो चाहिँ लाइक 100मा 10% मात्रै हुने जस्तो लाग्छ मलाई। सो let's see जे हुन्छ लाइफमा त्यसैमा म चाहिँ ह्याप्पी है।
जस्तो तपस्याजी, तपाईँ चाहिँ एयर होस्टेज, त्यसपछि भिजे र अहिले म्युजिक भिडियोसम्म यो जोडिनु भएको छ, यो संयोग कसरी मिल्यो र यो म्युजिक भिडियोमा मजाले ठुम्का लगाउनु भएको छ, सन्तोषसँग जोडी कस्दाखेरि कस्तो अनुभूति भयो, सन्तोषले कतिको रमाइलो गर्नुभयो?
सो मेरो एन्सर तपाईँले नै दिनुभयो अघि उहाँले सोध्नुभएको क्वेसनको होइन। जस्तो मैले गलत पेसा चुज गरेँ कि भन्ने, जस्तो मेरो करियर मेरो एयर होस्टेसमा थियो है। मैले त्यहाँको स्टडी सकेर भर्खर बसेको हो, तर बाई चान्स यहाँ जोडेँ, भिजामा जोडेँ। अब उतापट्टि भयो भने सायद उता पनि हुन्छ यता पनि हुन्छ, त्यसरी हुन्छ नि त। सो लाइफमा केही कुराको टुङ्गो त भएन। प्लस अब यहाँ यो यसमा जोडिराख्दाखेरि चाहिँ मैले अघि पनि भनिहालेँ, टिम एकदमै फ्यामिलियर छ। जस्तो सलोन, हाम्रो सलोनजी, हाम्रो प्रख्यात, हाम्रो सन्तोष, उनीहरू चाहिँ मेरो साथी हो, त्यो मैले जी लाइनँ है। फेरि अहिले फेरि यो कुरा के हुन्छ भने जी आएन भन्ने कुरा हुन्छ। उनीहरू मेरो एकदमै मिल्ने साथीहरू, त्यो जी लाइनँ मैले। प्रख्यात सन्तोष चाहिँ एकदमै मेरो फ्यामिलियर भएकोले गर्दा अनि सलोनजी पनि एकदमै फर्स्ट टाइम भेटेँ पनि he was so familiar नि त, त्यही भएर एकदमै राम्रो भयो। मलाई नाच्न पनि आउँदैन थियो होइन, शशाङ्क सरले यसले कसरी नाच्यो होला, अब यसले नाचेन भने टेन्सन हुन्छ भन्दै हुनुहुन्थ्यो। जे होस् मैले के अरे सकी नसकी कम्मर चाहिँ हल्लाएँ, अब बोसो लागेको पेट छ, त्यही पनि जबरजस्ती चाहिँ हल्लाएँ।
जस्तो तपाईँको पार्टनर हुनुहुन्छ होइन, टिकटकमा एकदम हँसाइराखेको हामी होइन देख्न पाउँछौँ, देखिरहेको पनि हुन्छौँ होइन, कतिको हँसाउनु भयो सेटमा उहाँले?
ऊ चाहिँ कस्तो छ भने लाइक एक्सपेक्टेसन भर्सेस रियालिटीमा चाहिँ टोटली डिफ्रेन्स छ क्या सन्तोष चाहिँ। जस्तो टिकटकमा एकदमै हँसाउँछ अनि एकदमै इन्जोय गर्ने टाइपको छ, तर जस्तो अहिले पनि देख्न सक्नुहुन्छ एकदम सिरियस टाइपको छ क्या ऊ चाहिँ। उसलाई बोल्न पनि सुरुमा चाहिँ कोट्याउनुपर्छ, सन्तोष बोल न तिमी प्लिज बोल न भन्नुपर्छ, त्यसपछि मात्रै बोल्छ। त्यही पनि जोसँग बोल्छ पार्टिकुलर मान्छेसँग मात्रै खुल्छ होइन। त्यहाँदेखि बाहेक उसलाई ऊ एकदम इनोसेन्ट छ क्या, उसलाई केही थाहा पनि छैन त्यस्तो एकदमै त्यो छट्याङ पट्याङ टाइपको कुराहरू। सो एकदमै डिफ्रेन्स छ सन्तोष चाहिँ।
Thank you.